पूर्वराजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्कदा आइतबार यहाँका विभिन्न सडकमा सवारी जाम हुने सम्भावना रहेको छ। राजावादीले गर्ने प्रदर्शनका कारण सवारी आवागमन असहज हुने अनुमान गरिएको महानगरीय ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। पूर्वराजा शाहको स्वागतमा गरिने प्रदर्शनको असर सडकमा सवारी आवागमनमा पर्ने ट्राफिक प्रहरी प्रवक्ता एवं एसपी सञ्जय बहादुर राउतले जनाएका छन्। एसपी राउतका अनुसार सिनामंगल, जडीबुटी, कोटेश्वर, गौशाला, मित्र पार्क, बानेश्वर माइतीघर, महाराजगञ्ज, थापाथली, त्रिपुरेश्वर, केशर महल, लैनचौर, एकान्तकुना, सोह्रखुट्टे र नारायण गोपाल चोक हुँदै चल्ने रुटमा सवारी जाम हुन सक्नेछ। आज भिआइपी सवारी हुँदैछ। पूर्व राजाको स्वागतमा कति मान्छे उत्रिन्छन् भन्ने कुरामा भर पर्छ। पूर्व राजाको सवारी हुने रुटमा सवारी डाइभर्जन गर्नुपर्ने हुन सक्छ। उनले बाह्रखरीसित भने, यसका लागि करिब 400 ट्राफिक परिचालन गरिएको छ। यसबाहेक अरू सडकमा पनि सवारी आवागमन असहज हुन सक्ने ट्राफिक प्रहरीको अनुमान छ। पूर्व राजाको स्वागतमा राप्रपा, राप्रपा नेपाल सहितका राजनीतिक दलले काठमाडौँका विभिन्न स्थानबाट प्रदर्शनको तयारी गरेका छन्। पूर्व राजा शाह आइतबार दिउँसो हवाई मार्ग हुँदै काठमाडौँ फर्कँदैछन्। त्रिभुवन विमानस्थलबाट उनी महाराजगञ्ज स्थित निर्मल निवास जानेछन्। प्रदर्शनलाई मध्यनजर गर्दै बिहानैदेखि काठमाडौँको सुरक्षा संयन्त्र हाई अलर्टमा छ।